प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो।
परमादेशे सांसदहरू, लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरेका कि धारा 76(5बाट गरेको।
काङ्ग्रेस बाहेकका पार्टीहरूले निर्णय गरेर दिएका मत पनि काङ्ग्रेसलाई प्राप्त भएको जनादेश होइन।
छोपेको कुरा पनि देख्यो, छोप्ने वस्तु नि देख्यो, छोपेको उद्देश्य नि देख्यो, छोपेको त्यो पनि छर्लङ्ग देखियो।
विजय गच्छेदार र सामूहिक हत्याको आरोप लागेका अफ्ताब आलमको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरू सुन्दा
यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। घोडा सवारको लगाम डाकुको हातमा, सुन्ने जनता हाँक्ने डाका, यस्तो प्रकार भयो भने के हुन्छ?
नेपाली जनताहरू निकै आश्चर्यचकित भएका छन्।
यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो धिङ्न्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ।
र कसै कसैले यो परमादेशलाई नै जनादेश हो भनेर पनि यहाँ व्याख्या गरिरहेको अवस्था छ। यहाँ सदनमा भन्दैमा, सडकमा चिच्याउँदैमा र यो यथार्थलाई हामीले ढाकछोप गर्न सक्दैनौँ। बारम्बार संविधान च्यातियो भनियो, तर संविधान सही सलामत छँदैछ। जनअभिमतलाई लत्याएर हालेका व्यक्तिगत मतहरू हुन्।
यस सम्मानित इजलास के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम, आज अदालतकै कुरा गरिरहेको छु, त्यस कारणले त्यता भयो। संविधान मिच्नको निम्ति, किच्नको निम्ति, फोड्नको निम्ति, लुच्नको निम्ति सिकाइयो, त्यही सिकाए बमोजिम हामीले पनि यहाँ गर्न थालियो। बडो अप्ठ्यारो भएर मैले बोल्दैछु, यो परमादेश भन्ने शब्दको यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो धिङ्न्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। बडो अप्ठ्यारो भएर मैले बोल्दैछु, यो परमादेश भन्ने शब्दको यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो धिङ्न्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। परमादेश विश्वभरिको शब्द हो, म्यान्डामस, जो सर्वोच्च अदालतले गर्दछ। यो परमादेशबाटै यो सङ्घीय संसदको राष्ट्रिय सभा चले। अहिले मैले बोलेको परमादेशकै आधारमा, नत्र त खुत्रुक्क अधिवेशन बोलाउने, 3 दिन ट्याग्राक्क चाहिने चलाउने, थाहै नभए ढ्याप्प बन्द गरिदिने, नचलाउने। अनि परमादेशकै कारणबाट प्रतिनिधि सभा बिउतेको, सङ्घीय संसद बनेको, परमादेशकै कारणबाट 83 मत खुवाई खुवाई हाल्न पाएको परमादेशे सांसदहरू, परमादेशबाटै अधिकार र सुविधा गुम गुम लिएर ख्वाम ख्वाम खाइरहेका हामी सांसदहरू, अनि परमादेशलाई श्राप, अनि परमादेशका विरुद्धमा यत्रा कुरा। प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरे हो, यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको, राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेको छ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरेका कि धारा 76(5बाट गरेको नेपालको संविधानको, यतिसम्म हेक्का नराख्ने। परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो सङ्घीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो। हामीले संविधान त्यस्तै बना हो, संविधानमा त्यही लेखेको छ। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। जनता भनेको फरक हो, त्यसैले संसदले छलफल गर्न यहाँ मिल्दैन। अध्यक्ष महोदय, यहाँ भइरहेको छ, यो विकृति हो। ओलीजीले संविधान मिच्नको निम्ति, किस्नको निम्ति, फोड्नको निम्ति, लुच्नको निम्ति सिकाइयो, त्यही सिकाए बमोजिम हामीले पनि यहाँ गर्न थालियो। त्यसकारणले हामी शक्ति पृथकीकरणको सिद्धान्त बनायौँ। हामीले संविधान जारी गर्यौँ, हामीले ऐन बनायौँ र ट्वाक्कै भन्यौँ, दायाँ बायाँ यसो उसो केही गर्न नपाउने गरी भन्यौँ। कानुनको व्याख्या सर्वोच्च अदालतले गर्छ, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, त्यसको व्याख्या अन्तिम हुन्छ भन्यौँ। अनि जसलाई हामीले मान्नुपर्छ पनि भन्यौँ। वेस्ट मिनिस्टर मोडेलको व्यवस्था यो होइन। वेस्ट मिनिस्टर मोडेल लिखित छैन पृथ्वीमा, त्यो त अभ्यास हो, बेलायतमा अभ्यास गरे हो, त्यो पनि अहिले कहाँ पुगिसक्यो, त्यसको परिवर्तन भइसक्यो। चाहे तपाईँ नर्वेमा भन्नुहोस्, जापानमा भन्नुहोस्, डेनमार्कमा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, आदि देशहरूमा धेरै लामो समय भइसक्यो, विघटन हुँदैन त्यहाँ संसद। यहीको निरङ्कुश सरकारलाई सनक चढेपछि गर्यो। यो व्यवस्था नमान्ने, यो पनि नमान्ने, अनि संविधानवादको कुरा गर्ने। क्या हो संविधानवाद भने? संविधानको कुरा, सर्वोच्च अदालतले गरेको फैसलाको कुरा यहाँ हामी दिनदिनै गाली गलौजका नाममा गर्ने, शक्ति पृथकीकरणको रचना गर्ने। के हो शक्ति पृथकीकरण भने? कार्यपालिकाले कानुन बमोजिम काम गर्ने, व्यवस्थापिकाले कानुन बनाइदिने। यदि व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले गर्नेको मिलेन भने खबरदार, मिलेन भने ट्याक्क रोकेर सच्याइदिने न्यायपालिकाको, यही हो शक्ति पृथकीकरण। शक्ति पृथकीकरणकै सिद्धान्तमा सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाको विरुद्धमा सुगा मैनालाई रटान गरे जस्तो गोपी कृष्णको भन्नु है भनेर दलका नेताले पठाएपछि हामीले त्यस्तै गर्ने, त्यही कुरा बोल्ने, संसदमा उभिएर हामी जस्ता मान्छेले जनतालाई ठाडै भ्रम पार्ने, यो बेइमानी हो। हामीले खाएको तलब भत्ता पच्दैन, अब ढाडा लाउन बेर छैन। त्यसकारणले यस्ता कुरा भोलिबाट नहोस् भन्ने मेरो आग्रह छ। सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, त्यहाँ बोलेका कुरा रेकर्ड हुन्छ। त्यही हो नजिर भनेको। यसले बनाउने सिद्धान्त हो, यसले बनाउ गर्ने व्याख्या हो, यसले गर्ने सिद्धान्त र व्याख्या नै नजिर हो। नजिरका दुईटा पाटा हुन्छन्, एउटा सन्दर्भ सामग्री, अर्को चाहिँ सैद्धान्तिक विषय। सैद्धान्तिक विषय विधिशास्त्र जुरिस्प्रुडेन्सले अँगालेको हुन्छ। विश्वभरि यस्तो धेरै फैसला छ अध्यक्ष महोदय, नेपालमा पनि दर्जन दर्जन भन्दा बढी यो फैसला छ। सार्वजनिक पदमा हुनेले, राज्यको ढुकुटीको रकम खानेले संवैधानिक नैतिकता मान्नुपर्छ भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई नि भन्यो, सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई नि भन्यो, सर्वोच्च अदालतले हामी सांसदलाई पनि भन्यो। राष्ट्रपतिले जहाँ गएर अड्काइदिनु भएको थियो, जहाँ गएर गाँठो पारिदिनु भएको थियो, सर्वोच्च अदालतले त्यही गाँठो फुकाइदिया मात्र हो। यहाँ विजय गच्छेदारका कुरा पनि खुब आयो। विजय गच्छेदार ओलीजीले राम्रोसँग मुद्दा नलाइदिएर फुत्किन सक्ने गरी कुरा ट्याकटुक मिलाएर महन्त ठाकुरसँग मिलाए जस्तै मिलाएर अगतिलो मुद्दा हाल्दैछन्, पक्रेनछन्, दुध भात खुवाएर 1.5 वर्षसम्म नेपालमै घुमाएर राखेछन्, बस बाबु बस घरैमा बस भनेछन्। यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने, अदालतका ती न्यायाधीश अहिले यो पालामा नियुक्ति भएका हुन्, अहिलेको प्रधानमन्त्रीले नियुक्ति गर्ने हो, अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छ? त्यसैले यस प्रकारका कुरा पनि बेइमानी कुरा हो। यो सरकारले अदालतमा बुझायो भनेर रिस उठ्या हो कि छोराको नाउँमा जग्गा भए जस्तै मुद्दै नलाइदिने गरे भए हुन्थ्यो, कि फिस लिएको भनेर लिएको जग्गा लिनेलाई मुद्दै नलाइदिए भए हुन्थ्यो। यस्तो गर्नुपर्ने हो। यस प्रकारका कुरा हामी नगरौँ। त्यसैले जग्गै घुस खानेलाई छुट। अब यस प्रकारका संविधान नमान्ने, मिच्ने, पार्टी फोर्ने, लुच्ने संविधानवादको चेक एन्ड ब्यालेन्स भने क्या हो? त्यसकारणले अध्यक्ष महोदय, कसले बोलेको, के बोलेको, बोल्ने अनुहार कस्तो छ, अनुहार के नियतले बोलेको, बोल्नेको लवाई खवाई हेराई कस्तो थियो, उसको राजनीतिक पृष्ठभूमि कस्तो थियो, उसको क्रान्तिकारीप्रति लगाव कस्तो थियो, उसको क्रान्तिमा योगदान कस्तो थियो, के छोप्न खोजेको, छोप्दा के के देखियो, छोपेको कुरा पनि देखियो, छोप्ने वस्तु नि देखियो, छोपेको उद्देश्य नि देखियो, छोपेको त्यो पनि छर्लङ्ग देखियो। त्यसकारणले म भन्छु, कुनै चोर डाकाले चोरी र डकैतीको विरोध गर्यो भने के गर्ने? मान्छे चोर डाका, अनि उसले विरोध चाहिँ चोरी र डकैतीको गर्यो, पत्याउने? यस प्रकारका कुरा हामीसँग छन्। त्यसो भएको हुनाले म यस सम्मानित इजलास के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने, जनताका प्रतिनिधि सार्वभौम, आज अदालतकै कुरा गरिरहेको छु, त्यस कारणले त्यता भयो, सार्वभौम बनाउने क्रम जारी छ। घोडा सवारको लगाम डाकुको हातमा, सुन्ने जनता हाँक्ने डाका, यस्तो प्रकार भयो भने के हुन्छ? आवधिक 5 वर्षमा मूल्याङ्कन गर्छन् जनताले, एक आधा मिनट। त्यसैले संविधान 76(5) राखेको यो विकल्प हो। यो विकल्पको संविधान आफैले बनाएर अहिले बाह्र थरी कुरा गर्ने। त्यसकारणले संविधानको यो वैकल्पिक व्यवस्था, संविधानको यो छुट्टै व्यवस्थालाई प्रयोग गरेर अदालतले जुन व्याख्या गर्यो त्यही अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ। राष्ट्रिय सभाले त्यसको मर्यादा राख्नुपर्छ। प्रतिनिधि सभाले के भन्ला उतै सुन्नुला, यहाँ चाहिँ यस प्रकारको कुरा नगरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।
अध्यक्षज्यू, यही सदनमा पनि र बाहिर पनि बारम्बार संविधान च्यातियो भनियो, तर संविधान सही सलामत छँदैछ। बरु पछिल्लो कालमा संविधानमै नभएको परमादेशबाट सरकार बनेको छ र कसै कसैले यो परमादेशलाई नै जनादेश हो भनेर पनि यहाँ व्याख्या गरिरहेको अवस्था छ। म भन्न चाहन्छु, हाम्रो देशको जनादेश के हो र अहिलेको परमादेश के हो? 2074 सालमा निर्वाचन सम्पन्न भयो र नेकपा एमाले 121 सिट जित्यो सङ्घीय प्रतिनिधि सभामा। नेपाली काङ्ग्रेसले 63 सिट जित्यो र माओवादी केन्द्रले 53 सिट जित्यो। अरू सबै मिलाएर बाँकी सिटहरू आए। र यस पछाडि पछिल्लो कालमा निर्वाचन पनि भएको छैन। यो मैले भनेको जनादेश त्यही नै थियो र यो निर्वाचन नभइरहेको अवस्थामा के त्यही अहिलेको जुन मैले भनेको डाटादेखि फरक जनादेश हो र? मलाई लाग्छ त्यो होइन। प्रतिनिधि सभामा शेरबहादुर देउवाको पक्षमा आएको 165 मतलाई नै नयाँ जनमत आयो भनेर समर्थन गर्न सकिँदैन, किनभने नेपाली काङ्ग्रेसका 61 जना, माओवादी केन्द्रका 49 जना र जनमोर्चा 1 जना बाहेक अरू मतहरू कुनै पार्टीले निर्णय गरेर देउवाजीलाई भोट हालेको अवस्था होइन। जसपाको कुरा गर्नुहुन्छ भने ती सिङ्गो पार्टीले संस्थागत निर्णय गरेर आफ्नो गरेर होइन, आफ्नो गुटले जनादेश विपरीत हालेका मतहरू हुन्। बाँकी एमाले भनिएकाहरूले हालेका 22 मतहरू पार्टीको टिकटमा चुनाव लडेर पार्टीलाई नै धोका दिएर जनअभिमतलाई लत्याएर हालेका व्यक्तिगत मतहरू हुन्।
के उनीहरूलाई जनताले संसदमा चाहिँ काङ्ग्रेसलाई भोट हाल्न पठाएको हो र? त्यस्ता मतहरूलाई कसरी जनादेश प्राप्त मत भन्न सकिन्छ? त्यसैले पार्टी निर्णय बिनाका संसदभित्रका मतहरू भनेका अदालतको परमादेशलाई पुष्टि गर्ने नक्कली प्रमाण मात्र हुन्। तिनलाई जनादेश भन्न सकिँदैन। नक्कली प्रमाण टिकाउ हुँदैन। त्यसैले पनि होला साथीहरू, एमालेको एकताको कुरा आउँदाखेरि गठबन्धनका मित्रहरू झस्किने गर्नुभएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने काङ्ग्रेस बाहेकका पार्टीहरूले निर्णय गरेर दिएका मत पनि काङ्ग्रेसलाई प्राप्त भएको जनादेश होइन। त्यो त अहिलेको लागि एमालेलाई कमजोर पार्ने र गठबन्धन सरकारमा सामेल हुनका लागि समर्थन गरेको मात्र हो। अलिकति डाटा हेरौँ। 2074 सालको निर्वाचन, प्रत्यक्ष निर्वाचनमा एमाले 103 सिटमा उम्मेद्वार उठायो, 80 सिटमा जित्यो। यो भनेको 77.7% हुँदो रहेछ। जति उम्मेद्वार उठायो त्यति, त्यसको आधारमा हेर्ने हो भने 30,82,277 मत प्राप्त गरेछ। नेपाली काङ्ग्रेसले 154 उम्मेद्वार उठायो, 23 जना मात्रै जित्यो। यो भनेको 14.9% हुँदो रहेछ। 154 जनाले ल्याएको 35,90,793 भोट रहेछ, जबकि 103 जनाले 30,82,277 मत प्राप्त गरेका थिए। माओवादी केन्द्रले 59 जना उम्मेद्वार उठायो, 36 जना निर्वाचित भएको अवस्था र त्यो भनेको आफूले उठाएका उम्मेद्वारको 61% मत हुन आउँछ। त्यसले गर्दा हामीहरूले यहाँ सदनमा भन्दैमा, सडकमा चिच्याउँदैमा र यो यथार्थलाई हामीले ढाकछोप गर्न सक्दैनौँ। एउटा विषय म यो सदन समक्ष यो राख्न चाहन्छु। दोस्रो भनेको यो सरकारको बारेमा अलिकति मूल्याङ्कन गर्ने बेला त भएको छैन। मैले यसो गन्ती गर्दाखेरि करिब 15-16 दिन मात्रै भयो सरकार बनेको र विपक्षीको नाताले सरकारको विरोध गरिहालौँ न त भनेर त्यो विपक्षी धर्म निर्वाह गर्न पनि लागिरहेको छैन। तर पनि सरकारले सुरुमै गरेका कामहरूमा एक नजर चाहिँ हामीले लगाउनै पर्छ प्रतिपक्षको हैसियतले, किनभने मर्निङ सोज the day भन्छन्। हामीले अहिले यसो हेर्दाखेरि कस्तो अवस्थाबाट सरकार अगाडि बढिरहेको छ त भनेर थोरै एक नजर हेर्नै पर्छ। मैले तीनवटा कुराहरू राख्न चाहन्छु। सरकार बन्नासाथ भ्रष्टाचारको मुद्दा परेर फरार भएका विजय गच्छेदार र सामूहिक हत्याको आरोप लागेका अफ्ताब आलमको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरू सुन्दा नेपाली जनताहरू निकै आश्चर्यचकित भएका छन्। किनभने उहाँले प्रजातन्त्रका मसिया जस्ता कुराहरू, उहाँहरू नभएदेखि प्रजातन्त्र नै अगाडि बढ्दैन थियो भन्ने जस्ता कुराहरू अभिव्यक्त गर्नुभयो, जुन कुरो उहाँले प्रमुख प्रतिपक्षमा हुँदा कहिले गरेको मैले सुनिनँ। सम्माननीय अध्यक्षज्यू, यसबाट के प्रश्न हुन्छ भने उहाँ सत्ताको दुरुपयोग गरेर अदालतसम्मलाई प्रभाव पारेर यस्ता भ्रष्ट र हत्या आरोपित व्यक्तिहरूलाई उन्मुक्ति दिन चाहिरहनु भएको कुरा प्रश्न हुन्छ। सरकार बनेको भोलिपल्टै 10 करोड बिगो दावी गरेर मुद्दा लागेका त्यसमध्येका एकजनालाई अत्यन्त न्यून धरौटी 10 लाख धरौटी, त्यो भनेको बिगो दावीको 1% मात्रै हुन जान्छ, मा छोडिएको कुराबाट यो कुरा पुष्टि पनि भइसकेको छ। एउटा विषय यसबाट अलिकति हेरौँ। दोस्रो कुरा, देशको यस्तो क्रिटिकल अवस्थामा यतिका दिन भइसक्दा पनि यो सरकारले पूर्णता पाउन सकेको छैन। भर्खरै मात्रै सत्ता पक्षका सांसदले केही कुराहरू राख्नुभयो, हामीले सुन्यौँ। बल्ल बल्ल नियुक्त गरेका स्वास्थ्य राज्य मन्त्री र योजना आयोगका उपाध्यक्षमा पनि प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो भन्ने नेपाली काङ्ग्रेस र गठबन्धन वृद्धभित्रबाट कुरा उठेको छ। यसबाट पनि एउटा मूल्याङ्कन गर्न सकिन्छ। तेस्रो कुरा, बाढी पहिरो र विपत्तिमा परेका जनताहरूलाई यो सरकारले केही राहत सहुलियत दिन्छ भन्ने केही लक्षण पनि देखिएको छैन। सत्ता पक्षका सांसदहरूले नै त्यो कुरा उठाइराख्नु भएको छ। यसले गर्दा मैले यो सरकारको बारेमा धेरै कुरा टिका टिप्पणी गर्नुभन्दा पनि अघि मैले भने प्रारम्भिक हाम्रो नजर मात्रै हो, प्रारम्भिक मूल्याङ्कन मात्रै हो। पछि यो सरकारको बारेमा हामी क्रमशः मूल्याङ्कन गर्ने नै छौँ। तेस्रो कुरो मैले राख्न लागिरहेको छु, यो सरकारको बारेमा हाम्रो दृष्टिकोण के को आधारमा बन्नेछ, यसको बारेमा पनि केही विचार राख्नु सान्दर्भिक हुन्छ। निवर्तमान प्रधानमन्त्रीले विकास र समृद्धिका लागि अगाडि सारेका देशभरिका परियोजनाहरू के के हुने हुन्, के हुने हुन्? के यो सरकारको दृष्टिकोण आइसक्यो त? आइसकेको छैन, प्रश्न आएको छैन। तीव्र गति साथ अगाडि बढिरहेका तराईका जनताको ड्रिम प्रोजेक्टको रूपमा रहेको हुलाकी मार्ग, मदन भण्डारी चुरे मार्ग, मध्य पहाडी पुष्पलाल मार्ग, पूर्व पश्चिम मुख्य लोकमार्गलाई चौडाइ गर्ने र विस्तार गर्ने परियोजनाहरू र यिनीहरूलाई जोड्ने उत्तर दक्षिणका करिडोर र लिङ्क रोडहरू साथै अनगिन्ती राष्ट्रिय गौरवका आयोजनाहरू यो सरकार भन्दा अगाडिका केपी ओलीको सरकारले जस्तै तीव्र गतिले अगाडि बढ्ने हुन् कि उही पुरानै ढाँचाबाट कछुवाको चाल मात्र अगाडि बढ्ने हुन्? यसको आधारमा हाम्रो दृष्टिकोण निर्धारण हुनेछ। दोस्रो कुरा, जनताका आवश्यकता र माग अनुसारका अघिल्लो सरकारले ल्याएको बजेटका कैयौँ जनपक्षीय योजनाहरू तथा कार्यक्रमहरू कटौती गर्ने गरी नयाँ बजेट ल्याउने भन्ने कुरा पनि सुनिँदैछ। यस्ता जनविरोधी कार्य भयो भने त्यस्ता कुराको हाम्रो जोरदार विरोध हुनेछ र अहिलेदेखि नै खबरदारी गर्नका लागि आम जनतालाई आह्वान गरिनेछ। त्यसैले अघिल्लो सरकारले गरेका जनपक्षीय कामहरू उल्टाउने भन्दा पनि बरु थप राम्रा काम गरेर जनताको विश्वास जित्नुहोस्। परमादेशबाट बनेको नयाँ सरकारलाई शुभकामना। धन्यवाद।